Good morning from Sikho. आज चाहिँ हाम्रो बाले यहाँ मौरी काट्दै हुनुहुन्छ। भर्खर घाम उदाउँदैछ हाम्रो डाँडा काँडाबाट। त्यो चाहिँ बज्यैले मुख धुँदै हुनुहुन्छ। छ बा?
यो नि लासिन पो, यो कुनाको एउटा मात्रै लिनुलाई यो ठुलो यताको। यता फुल यतै ल्याम त ल्याएको छैन पो।
ए।
सोधेर जनसङ्ख्या कम होला नि, नि भने।
त्यही होला।
यो चाहिँ फालिदिने।
यो चाहिँ आलु हाम्रो। यता चाहिँ धौलागिरी देखिनु पर्ने हो खासमा, तर देखेको छैन। खोब्रा डाँडा यता, यो चाहिँ बयले डाँडा, यो चाहिँ हाम्रो गोठ, यो चाहिँ घर छ। अहिले चाहिँ हामी मौरी काट्दै प्रोसेसमा। फाइनली गाइज, र मौरी एक चाका चाहिँ नि हो। हान्नु टोला नि। म चाहिँ यहाँ छु।
अलिअलि त, नि, जार जार।
अलिअलि।
छोरा फालिदिनु पर्छ।
ओ छोरा भयो भने झन् बगाल बनाएर भाग्छ नि बा। हुन्छ, पुग्छ एउटा।
जार जार लिने।
के अरे बा?
अलिअलि।
अर्को नि चलाउने कि यही मात्रै हो मामा? यो मात्रै हो?
अस्ति नि बा, कुन कुन हेरेको र?
सबै हेऱ्यो।
सबै हेरेको अरे।
पल्लो चाहिँ नयाँ हो।
ए। उतापट्टि त अस्ति त आएको थिएन नि मामा?
बा र जेठाबाले बल गरी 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 तिन घर बनाएका थिए।
हो? कहाँबाट छोपेर ल्याएको र त त्यो उतापट्टिको?
उता छेउको छोपेर तल्लो त्यसमा गएको थियो।
ए।
यत्रो घर थियो मैले हाम्रो ठुलो नि भयो। पहिला यहाँ घर हुँदा होयमा चाहिँ टेक उ थियो नि, यसो टेकेर उ जाने। त्यहाँ राखेको थियौँ। गायब।
राति
ए। तर घर त त्यहाँभन्दा त यहाँ ठिक छ है।
यहाँ? त्यहीँ ठिक छ है। हावा धेर लागेछ नि यहाँ। हामीले यहाँ बनाउने भनेको तर अहिले नबनाउने भन्यो नि ल। प्लानिङ क्यान्सल गरिदिनु।
वरिपरिको गोबर चाहिँ उड्काउने पहिला, त्यहाँबाट ख्वाप्प निस्काउने होइन मामा? आलु चाहिँ फले नि नफले नि त्यो बुटा चाहिँ फेरि फले होला जस्तो छ है यहाँ त। राउची त अलिक कालो कालो छ।
योमा त गरेछ बुढे।
बस पोला त देखिन्छ करे,
पला त नि रसै छैन। रसै छैन, पला त ठाउँमै बनाएछ बुढो।
र छ कि छैन, तर पोला चाहिँ छ। अलि डर लाग्यो, एउटाले है लहटेको लहटेको पर गएर बल्ल छोडिदियो, त्यही भएर अलि डर लाग्दै गर्छ त। लारे चाहिँ योले यसले चाहिँ झुङ्ग्रोले आलाले भगाएर त्यहाँबाट चाहिँ बल्ल टिप्छन्।
दामी पो रहेछ।
अब हामीले यो 3 पोला जति खर्च राखिदिएर अब बुखिदिने नेमा कि के विचार गर्नुभयो र? यो बाटोमा बसेरहेछ नि। अब यहाँको यसलाई चाहिँ सबैलाई निकालिदिनु पर्यो। यतातिरको कोट्याएर अच्छा मैले यो घार छेउमा कोट्याइदियो भने घार छेउमा गएर बस्ला भन्ने कुरो हो।
भोलि म आउँछु खेतमा गर्छु।
ए यहाँको नानी निस्कियो कि के हो?
छोरा हुर्काए, छोरा धेर रहेछ अहिले त।
ए हातमा नि छ है ओ मामा, तपाईँको हातमा छ।
होइन।
यहाँ च्यापेको एउटा छ, अनि यहाँबाट निस्क्यो निस्क्यो एउटा, यहाँबाट नानी निस्क्यो। निस्क्यो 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 निस्क्यो। यहाँको नानीहरूलाई पुरै निस्काइदिएर यता अरू त भर्खर चाहिँ जन्मिएछ।
भर्खर हुर्किँदैछ नि। कुनले लाइन त्यो झन् थिएन। झिँगी हेरेको थिएन पो।
यहाँ रहेछ। यी भर्खर निस्किएछ यिनीहरू सबै।
भर्खर निकाल्ने
यिनीहरू निस्किनेहरूलाई त निस्किएर यहाँ राखिदिनु पर्ला त। अरू नि सबै निस्किन्छ होला। अहिले निस्काएर म छोडिदिन आउँछु यहाँ।
उडाउनु सक्नु होला यिनीहरू छन्।
उडाउन सक्नु पऱ्यो, त्यो र यो छेउमा। हेर उडाउन सक्नु पऱ्यो, त्यही भएर। अरू त छ कि छैन? छैन होला मामा।
भित्र ल्याएर राख्ने अन्त यिनीहरू माउ झन् आउँछ।
उयोमा माउलाई हो त च्यापेको छ कि छैन? छैन होला यति।
छैन होला, भर्खर निकाल्नु लाग्छ।
भर्खर निस्किनु।
जरा जरा अलिअलि रहेछ।
ए यहाँ पनि रहेछ। ल
भयो नि।
ल यो यहाँ त निस्क्यो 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 निस्क्यो। ए र यसो र अहिले
भयो नि अब त।
भयो।
जरा जरा अलिअलि रहेछ।
यहाँबाट निस्क्यो एउटा। भयो। भयो। ए यहाँ त अरिङ्गाल रहेछ। अरिङ्गाललाई लहदिम। यो अरिङ्गाललाई लहर्नु पर्यो है। एउटा भाटाले कुट्नुपर्छ नि।
पत्रकार भएर नि कमलाले मलाई भनाउने पत्ता नै तेर्छाइसकेको।
अब म हो यो पट्टि होला जस्तो छ नि। तर हो कोउन चाहिँ त कुटसित मिसिएको मिठो मिठो थियो हो यो। हो यो यो। ए
डल्लाले होइन, उसले लैदिने रे दिपकले।
कसले? आफै दिपकले कति कति दिन्छ?
ऊ दिपक होला नि।
उनीको त्यही छ यिनी हो।
नान्डो।
यो छोरा छ नि फेरि यो किरा।
ए।
माथिको दिपक क्या, त्यसले चलाउँछ गाडी सविताको दिपकले।
त्यही दिपक हो रे। ए चढ्नु मान्न थियो त्योमा त।
हो र? साँच्चै? डल्लोले नि लैदिन्छु भन्दै थियो कि।
माथिकोमा के गर्छ रे कि?
हेर त।
म जाने लाग्यो त उही थियो नगरे माथि म त देवराको दिपक हो नि र।
डल्लो पारी जान्छ रे, पारी गएर आएर लैदिनुहुन्छ भनेको त अँ भन्थ्यो रे।
भन्थ्यो।
अँ।
डल्लालाई भन्ने नि।
पारी जान्छु भन्थ्यो अरे रे।
माथि उही जाने लगमा उसले थोरै लिन्थ्यो नि।
अँ। एउटाले चिल्दिला गाल होइन अनि खान्छ। खाँदैन नै, आमाहरूले टोक्ला जस्तो भइसक्यो।
अच्छा मैले मलाई यहाँ उसले लहटो। मलाई यहाँ हेर त, दुईटा आएको हो, तिनवटा। लखटो ल, बाई बाई।
पानीमा अलिअलि तातो पानीमा भिजान्थ्यो र अलिअलि भुट्ने के।
भाले ठिक गर्यो, ठिक गर्यो, ठिक गर्यो।
चिसो हुन्छ त।
यो ठिक गर्यो। यो उस गर्नेवाला,
अहिले यहाँ हालिदिने ठुलोलाई।
यो ठुङ्नेवाला भालेलाई मैले भित्र थुनिदिएछु है, सेतोलाई। यो त लास्टै अर्को ठुलो।
को गाडीको
यो
हरन के हो यस्तो?
हो नि।
सेतो भाले
होइन।
ऊ पर ऊ काटेको पो काटेको पो।
के समुदाय छ ग्रिन मेसिन जस्तो रहेछ।
आज सेतो बाछीको बासै छ।
दबाको लेखा छ।
यो भाले किन कराउनु आज? भयो।
भयो, गजब भएको छ।
मैले चाहिँ अहिले मुही खाँदै बजैहरूसित बा मार्दै, बजैले नातिलाई भनेर, त्यहाँबाट फेरि मामाले भान्जालाई भनेर, त्यहाँबाट फेरि दिदीले चाहिँ ज्वाइँलाई भनेर, माइलीले चाहिँ माइलालाई भनेर दुईवटा कुखुरा काटिदिएको। एउटा चाहिँ सरिसक्यो अरे, अर्को चाहिँ भर्खर चाहिँ पानी हाल्दैछु।
इन्डियाको लाउजहरूलाई पेन्सनै दिन्न रे भनेछन्, कहिले कहिले दिन्छ किन नदिने भनेछन्।
पछि भएकोहरूलाई गरे पछि नि नेपालबाट त भएन गरे बजै, भर्ती गराएको छैन गरे, इन्डियातिर गएर आएछ। यो चाहिँ एउटा मैले सकिसकेको रे, अझै अर्को होला। माइलालाई एउटाले हुन्न भनेर दुईवटा लोकल काटिदिनु भएको छ यहाँ बिहानै बिहानै। ए पहिला मुही खाइसक्यो।
भयो, अर्को लामो बनाइदिउँ।
थाँग्रा हाल्नुपर्ने मकैमा हुन्छ कि हालिदिने हो? थाँग्रै मकै नि लामुरो भइसकेछ।
यो मौसमी पातली भयो, रोप्दै हुन्छ अरे, बन्चन गरे मकै खाल्छ।
फाइनल्ली गाइस हामीले सक्नै लाग्छु। बिहान काँक्रा पुरुक्क भएछ। हिजो अस्तितिर चाहिँ तलको खनिसकेको हुन्छ तलको ठुलो कटहरे सानो कटहरे। अहिले चाहिँ सिर्फ 1 घन्टाको काम छ। 1 घन्टामा चाहिँ आज सकिन्छ धर्याउने चाहिँ। त्यसपछि सुते सुते गाउँ।
फाइनली गाइस हामीले 2 दिनको कडा मिहिनेतपछि आज खनिसक्नु लाग्यौँ। तलदेखि बिहान बिहान उठ्दै खन्दै गरेको हो।
आज त पानी आउला जस्तो छ, सकिन लाग्यो, यति कम्ती छ।
र हामीले अब 1 घन्टाको अन्तरालमा
खतम हुँदै
फिनिस गर्नेछौँ।
फाइनल्ली साथीहरू, हामीले चाहिँ खनी खोर्सी गर्ने छ भने सकायौँ है। हिजो अस्तिबाट सुरु गरेको तलको पुरै सकायौँ। अब चाहिँ यो सकियो, मकै धराउनै सकियो। अब अलिअलि पानी आउँदैछ, अलिअलि पानी आउँदैछ। अब सक्यौँ गएर अब नुहाइधुवाइ गर्ने, अब सबै थन्क्याउने यता र खनी खोर्सीको सकियो। अब भोलिबाट निहुरो खोज्ने, यार्सागुम्बा खोज्ने, ढकाइ खोज्ने, टुसा खोज्ने, च्याउ खोज्ने कार्यक्रम सुरु हुन्छ। धन्यवाद
ल, राम्रोसँग फल फुल।
और एक किलो। धन्यवाद छ सबैजनाले भिडियो हेरिदिनु भएकोमा अन्तिमसम्म। मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनुहोस् होला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् होला। Thank you. स्वस्थ रहनुहोस्, सफा राख्नुहोस् वरिपरि मिठो। नमस्ते साथीहरू सबैजनालाई। अहिले चाहिँ शिखबाट, शिख हेर्दाबाट देखिने दृश्य चाहिँ यस्तो छ है। किनभने आज बिहानबाट पानी परेको थियो, बिहानबाट पानी परेर घाँस सास उरिसक्यौँ हामीले। हामीले घाँस सास काटिसक्यौँ, चिलीसिली खाइसक्यौँ। त्यसपछि बल्ल लायो घाम, घाम लाएर हिमालमा हिउँ परिसक्यो रहेछ। अन्त राम्रो देखेछ शिख देउराली, पाउदार, यो किन्दु होला। अनि यो चाहिँ सोयता कि के पत्ता नि के हो पनि है। म चाहिँ अहिले ससुरालीतिर च्याट्ट पारेर घाँस सास पुरेर अब फेरि चासा खानु तल झरेको घरतिर है। राम्रो भएको छ दिन आज ल। Okay, see you.